नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई हजुरहरू सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको विशेष भिडियो के चाहिँ रहेको छ भन्दाखेरि मेरो ठुलो छोरी चाहिँ घरमा आएको छ अनि खानाहरू पकाउने है, अनि त्यहाँदेखि बोल्न चाहिँ नबोल्ने अरे, अनि मैले नै यसो बोल्नु चाहिँ लजाउँछन् कि, त्यही भएर म चाहिँ बोल्दैछु साथीहरू। अनि के कस्तो लाग्छ हाम्रो भिडियोहरू अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। सबैजना साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अझै हेर्दै गर्नुहोला। हाम्रो भिडियोलाई कमेन्ट पनि गर्नुहोला के कस्तो लाग्छ। राम्रो त अब हुँदैन नि, यस्तै हो गाउँघरको भिडियोहरू। कहिलेकाहीँ अब यो समस्या धेरै छ के साथीहरू, मोबाइलबाट भिडियो गरिन्छ अनि अपलोड गर्ने बेलामा त्यो पनि समस्या नै छ। अनि एडिटिङमा अलिकति के हुन्छ है, बिग्रेर मोबाइल धेरै लङ टाइम पछाडि मैले चाहिँ भिडियो बनाउँदै गरेको साथीहरू। अनि यस्तै छ भिडियोहरू, ल हेर्दै गर्नुहोला।
मेरो छोरा सकियो राखेर। ल ल।
मासु चाहिँ मम्मीले काटिदिनु हुने कि मैले आफै काट्नु। हिजो साग फुल्छ र म त हिजो उलेर हाततिर। ए अन्त मासु चाहिँ कस्तो तरिकाको छ हौ फेरि? ए सुँगुरको पनि रहेछ नि त हौ मम्मी। सुँगुर मात्रै
त्यो पोली खाना त अनि ए त पकाएर खाँदा पनि हुन्थ्यो।
ए ल म भरे पोलाइदिन्छु। यो यसकै छामा काट्नु ला मेरो त्यो।
सा
काट्न ल।
सा खोक्टे
अन्त
मासु काट्न भनेको सा खोक्टे। अनि त भुलिसकेको ताई भाषा नि
के हो, म त बिर्सिसकेछु कि। अन्त
बिरालो आइरहेछ है।
ला काट्ने होइन फेरि ला होइन मासुै काट्दैन भन्नु, यति यत्रो पिस बनाइदिउँ। ओइ बिरालो उता जान त। ला झुन्डिन्छ पो। आउँदैन हौ, म छिक पत्ताहरू काट्छु। होइन हालौँ अझै। म त ठुलो पो काट्नु। 4 बज्यो आज।
ल राम्रो हुन्छ। मैले जान्थेँ सबै अगाडि नै तेरोमा ल्यायो। अनि चिकनको मासु पकाउँदा पनि त्यसरी पकाउँछु, तर मासु पकाउँदा पनि साथै। तिनवटा भयो त दाउरा। आगोले डढेर जस्तो मान्छे कहाँ आलु भने। होइन, यो त चिप्लो पो हुँदो रहेछ त नि।
चिप्ले भेन्डी चिप्लो हुँदैन र?
ए, यसको नाम चिप्ले भेन्डी हो। तलको काका बाजेले पो मैले त्यो सुँगुरको मासु र होइन साग पकाएको पो खतरा तारिफ गरिदिनु भएको थियो बाजेले।
के भन्नुभयो?
खतरा नतिमीले त पकाएको थियो भन्नुहुन्थ्यो क्या। अब यो के अरे चिते भेन्डी, त्यो राँगाको मासु, अन्त नि के अरे के पो आलु पकाउनु भयो, त्यो पनि तारिफ गरिदिनु भन्नुभयो। के पो भन्नुपर्छ यो बाजे दुई खेपै गएँ, दुई खेपै भन्नुभएको थियो क्या बाजेले। यस्तो दामी पकाएको थियो नि नाइ पनि। कति हाल्नु र? खतरा देख्यो क्या नि हेर्नु यहाँ।
के भयो?
अर्को सब्जी पकाउनु पर्ने। कराई सिधा हो है।
तरकारी।
चोखो लाग्छ हौ, नदेखाउनु हौ धेरै फेरि।
लाग्दैन। निमेउमा।
अहिले भयो।
त्यही त, त्यही त नि, त्यही त।
यसको काम छ क्या पुच्छर।
नसै तेरो हात फेरि लेख्नु काउला।
काम छ र पुच्छर छु होइन।
अँ, काम छ त नि।
ए हो।
नि नि।
यसको पुच्छर काम हेर्न यहाँ। मेरो यता रेडी भयो है।
भर्खर।
अनि के छ अब त सबै हालिदिन्छ बरु फिक्स गरिदिन्छ।
उतु गला उतु गला उतु गला उतु गला उतु गला उतु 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 गला।
आलु मगाइदिनु न मलाई।
नेपाली
ला औ मम्मीले पाँच लाग्छ।
ए कति नानी यस्तो भेटिन्छ मलाई।
ला ला अब खुट्टा पोल्नु के गर्ने मम्मी?
कतिजना टिउन पकाउनु पर्ने हो?
हजुर।
कतिजनाले टिउन पकाउनु पर्ने हो भनेको? के भयो? चल्देऊ पाक्यो। तरकारी दामी छ। यसो बिदेऊ।
अब हाम्रो भात चाहिँ पकाइसक्यौँ साथीहरू, अब खाना मात्रै बाँकी छ एकछिन भएर साथीहरू।
पाक्यो, अब खानु बाँकी।
Oh no, what the help me, help me please.
बोल्ने यत्रो सिदिम।
म त तरकारी नपस्किनु है। अनि उयो टिफिनमा के छ हो त खान्छु।
ल
अनि त कराईको सानो कराईको। ला
यो चाहिँ को
पिरो देखे अघि नै देखे देखे पिरो देखेको थिएँ।
ला बाहिर
अब त्यसमा ला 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 ला।
यो पनि पिरो छ त भाइ, नखाने नखाने चाहिँ।
खान्छु होला, के छ त्यहाँ? ए चिची पो रहेछ, खान्छु।
रक्सी नहुने ला त्यो त।
म्याउ। एक दुई तिन चार पाँच चारवटा मात्रै छ।
यो बोल्नु छोडेको खेदाउने पऱ्यो भनेर।
दिएको मैले। यो त म दिन्छु दाइ।
ला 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 ला। मैंने छक्का दिया, मैंने छक्का दिया, छक्का दिया, छक्का दिया, छक्का ला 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 ला। अरे मेरा कने।
बिरालो छुलाई। यो चाहिँ बिरालोलाई दिउँ। बिरालोलाई एक पिस।
आइज।
यहाँ आउँछ।
ओ तिम्रो खाऊ ल त्यहाँदेखि।
म्याउ।
आगोसँग कहाँ लगेको है?
ल।
म्याउलाई चाहिँ आगो लगेर दिएर हेर अहिले।
ल ल मासु।
त्यहाँबाट म आउँछु पनि।
आउँछ लु।
तिमीहरू बाहिर बस है, बाहिर।
खाने।
के दिएको?
आजी।
ए
मेरो मासु जस्तो नागेछ नि त।
बल्ल देऊ त खुसी एउटाको।
जिब्रो अघि उयो सबैले चियाले पिसाएको छ नि त।
त्यो रोशनी सकिस होला नि बाबु।
हालौँ अझै।
टमाटर पनि पुगिरहेछ।
हो गया।
बुन्नु पुग्छ।
छ भने देऊ न बुनलाई नि, नथपेको।
बुन्नु खाने।
खाने।
खाने मागिहाल्न।
छ।
लगाइदिनु कि।
मजा आएगा।
छोरी आऊ यहाँ खानु। ए यहीँ मासु देख्यौ? ओ हड्डी पनि छ, यत्रो ठुलो छ तिमीलाई। छिटो खाऊ। अहिले त्यत्रो चाहिँ के हो अहिले म अहिले त भात खाँदो रहेछ त बिरालोले त। अघि चाहिँ के खोजेको मिलाउँदै।
लु घाँटी मरेको भएको भएन।
नखायो नखायो सुँगुरकै मासु, पहिला जस्तो माछा पनि पाइँदैन।
खाऊ कडा कडा खाऊ, मासु दिएको छ मामाले। म
यसको बानी यहाँ बिग्रेछ। यहाँ आएपछि मुसा पनि मार्नु छोडिहालिरहेछ। बुढान्जेल मासु छोडिन्जेल खान्छ अनि ओछ्यानो सुत्ने बानी पो मस्त।
नभए मुसा मार्छको।
यहाँ पानी हो।
सकेको नखा। त्यो म यता
ल।
कुकुरलाई भात कसले दिने हो? दिनु न मम्मी छिटो।
के भएर लगाउनु, भोलि बिहान खान्छु छिटो।
के चाहिँ?
जा।
हाय हाय।
त्यही बाल्टी लानु नि।
अब बेलालाई मात्रै खान्छु।
यो छैन। तर रसको छैन, एउटा अलिकति मुटुको।
छिटो छिटो बोल्नु।
साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। हामीले चाहिँ यहाँ टेबल थियो, त्यो टेबल हामीले चाहिँ त्यहाँ खाट थियो, खाटले चाहिँ हटाएर त्यहाँ चाहिँ टेबल सारेको छौँ साथीहरू, सानो भएर।
आज चाहिँ खुल्ला भयो हाम्रो किचन आजदेखि चाहिँ है।
हजुर,
आजको भिडियो के कस्तो लाग्यो?
राम्रो लाग्यो होला।
लाइक कमेन्ट गरिदिनु होला सबैजना साथीहरूले भन्दै न भन्नु।
सबैजना साथीहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
धन्यवाद।
धन्यवाद, बाई बाई।
भिडियो हेरिदिनु।